नमस्ते साथीहरू, म हुँ महेन्द्र ढकाल। सुरक्षित सवारी चालक च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीले सवारी साधन लिएर चलाएर गुडाएर हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि सडकको किनारामा यदि मान्छे उभिरहेको छ या बसेर गफ गरिरहेका छन् भने तिनीहरूसँग हामीले के सावधानी अपनाउन पर्छ, अपनाउन जरुरी छ भन्ने क्वेसनको साथ उपस्थित छु। मतलब सडक हामी गाडी लिएर हिँडिरहेछौँ सडकमा भने सडकको छेउमा मान्छे उभिएर यसरी बसिरहेछ अथवा यता यसरी बसिरहेछ भने वा यसरी गफ गरिरहेछन् भने दुई तिनजना सडकको छेउमा गफ गरिरहेछन् भने के तिनीहरूसँग हामी सावधान हुन जरुरी छ कि छैन भन्ने क्वेसन मैले लिएर आज उपस्थित भएको छु। र यो मलाई जरुरी छ कि छैन भन्दा पनि मलाई परेको एउटा घटना हो। आजभन्दा यही 15 वर्ष पहिलाको सर्लाहीमा म गाडी लिएर हिँड्दै जाँदै थिएँ। म 70-80 को स्पिडमा थिएँ, सिधा बाटो थियो। मैले सडक हेर्दाखेरि तिनजना मान्छेहरू गफ गरिरहेको देखेँ। यसमा विस्तृत जानभन्दा पहिला म मेरो अनुभव तपाईँहरूलाई थोरै सेयर गर्छु अनि के भएर छ, किन गर्न पर्ने रहेछ कि रहन्छ भन्ने हिसाबले अनि बल्ल कुरो गर्नुहोला। अब हामी तिनजना मान्छेहरू गफ गरिरहेको थिए मजाले आफ्नो तालमा, यसरी यसरी हातहरू हल्लाउँदै मजाले एकदम एक सुरे भएर मजाले गफ गरिरहेको थिए। अनि त्यहाँबाट मैले मेरो गाडीमा भएको मान्छेहरूलाई क्वेसन गर्न पुगेँ कि ल हेर्नुहोस्, अब म 70-80को स्पिडमा थिएँ, यही स्पिडमा जाम, ऊ त्यहाँ मान्छेहरू उभिएर गफ गरिरहेछन्, यसरी म यही स्पिडमा जाँदाखेरि मैले तिनसँग सावधानी अपनाउनु पर्छ कि पर्दैन भनेर क्वेसन गर्दाखेरि उहाँले उत्तर आयो, तिनीहरू गफ गरिरहेछन्, किन सावधान हुनु पर्यो र परेन, उनीहरू गफ गरिरहेछन्, त्यही पनि सडकको छेउमा छन्, किनारामा छन् भन्ने कुरो आयो। हामी त्यहाँ पुगिन्जेलसम्म धेरै डिस्कसहरू भए र डिस्कसहरू हुँदाखेरि मैले के पाएँ त भन्दाखेरि हुँदाहुँदै मेरो दिमागले के सोच्यो भने, जस्तै म 80कै स्पिडमा त्यहाँ पुगेँ भने तिनीहरूको त्यही समयमा गफ सकिन सक्छ र तिनीहरू या त तितर बितर हुन सक्छन्, एउटा यता हिँड्न सक्छ, एउटा यता हिँड्न सक्छ, एउटा उता हिँड्न सक्छ, तिनतिर हुन सक्छन्, या त तिनवटै एकै साइडमा उतै जान सक्छन्, या त तिनवटा सडकतिर आउन सक्छन्। यो किन भयो मैले सोच्न पर्ने र बताउनु पर्ने भयो त भन्दाखेरि मलाई परेको घटनाले गर्दाखेरि धन्न मैले त मलाई केही भएन, उहाँहरूलाई नि केही भएन, बचियो। वास्तवमा यो टाइमिङको र समयको खेल हो। जस्तै अब उनीहरूको गफ गरिरहेको थिए भने हामीहरू कहिले पनि एक सुरेले गफ गरिरहेछौँ भने हामी कहाँ उभिरहेछौँ, कुन अवस्थामा छौँ भन्ने हामी ख्याल गर्न सक्दिनौँ। त्यही भएर उनीहरू गफ गरिरहेको अवस्थामा सडक यहाँ छ भन्ने कुरो सडकलाई भुल्छौँ, भुलिन्छ हो। त्यस कारणले गर्दाखेरि त्यहाँ के भएको थियो त भन्दाखेरि म जाँदै गर्दा मैले स्पिड कम गर्दै गएँ। कम गर्दै जाँदाखेरि जब यस्तो यस्तो सडकमा म यहाँ थिएँ, यहाँबाट मैले देखिहालेँ उहाँहरू गफ गरेर बसिराख्नु भएको थियो मजाले तिनजनाले हात हल्लाइ हल्लाइ भने मैले यहीँदेखि गति कम गर्दै लिएर जाँदा यहाँ पुग्दाखेरि म 20को रफ्तारमा पुगिसकेको थिएँ र मैले अब 20मा पुगेँ र पुग्ने बित्तिकै यहाँ 20को स्पिडमा पुग्दाखेरि यिनीहरू ठ्याक्क त्यही समयमा गफ सकियो र ल है भनेर यो एकजना यो मान्छे चाहिँ स्वाट्ट यता रोडमा आउन थाल्यो। आउन थाल्ने बित्तिकै मैले त गाडी रोकिहालेँ। उनीहरूको गफ सकिएको अनुभव गरेर मैले गाडी रोकेँ र रोक्दाखेरि यहाँ पुगेँ। ऊ स्वाट्ट आउँदाखेरि गाडीलाई ठ्याक्क गाडीमा यसरी हात लुन पुग्यो र उसले भन्यो भने हरन दिन पर्दैन भन्ने क्वेसन गर्यो, रिसायो ऊ र हामी केही पनि भएनौँ। उसले मलाई मात्रै गाली गर्यो कि हरन दिन पर्दैन भनेर, होइन। अब त्यो हरनले बचाउँथ्यो कि बचाउँदैन थियो त्यो कन्डिसनमा तपाईँहरूले एउटा याद गर्नुहोस्। अब यहाँबाट हरन तिनीहरूलाई दिन जरुरी थियो कि थिएन? यदि यहाँबाट हरन दियौँ भने त्यसले सुन्छन् कि सुन्दैनन्, त्यो हरनलाई मतलब छ गर्छन् कि गर्दैनन्, होइन? त्यही भएर यी सबै कुराभन्दा हामीले सावधानी नै, अरूको प्रतिक्रिया लिने नै सबभन्दा उचित देखेँ मैले। र यहाँदेखि हरन दिएका भए यिनीहरूलाई मतलब हुन्थेन, त्यो हरनको सुन्ने थिएन, हरनको त्यहीँ पुगेर हरन दिएपछि नि भइहाल्यो दुर्घटना, हो कि होइन? त्यही भएर गति कम गर्दै गएपछि यहाँ गएर मैले रोक्न भ्याएँ, मैले रोकेँ। अब यिनीहरूले गफ सकियो, यस्तो गर्न लाए, म जान्छु भने जस्तो मैले फिल पाएँ र मैले अब यो मान्छे एउटा मान्छे पक्का यता आउँछ भन्ने क्यालकुलेसन गरेर मैले ठ्याक्क गाडी रोक्ने बित्तिकै ऊ नभन्दै आएर मेरो गाडीमा आएर ढ्याप्प परिहाल्यो। अब त्यस्तो कन्डिसनमा अब गाडी त हो भन्नु होला, अब यताबाट जान सक्तिस् भन्नु होला होइन। अब यताबाट जाने उहाँ छेउका मान्छेलाई यहाँबाट कटाएर जाने कन्डिसन हुँदैन, त्यहीँ माथि यताबाट गाडी आइरहेको हुन्छन् हो। त्यस्तो भएर अब हामीले यस्ता बुद्धिहरू हामीले प्रतिक्रिया लिन पर्ने रहेछ, अरूको प्रतिक्रिया लिएर मात्रै हामीले गाडी अगाडि बढाउन पर्ने रहेछ। भनेपछि के बुझ्नु पर्यो, मलाई यो पर्दाखेरि धन्न गएन, उल्टै मलाई दोष दियो। त्यो कन्डिसनमा केही पनि उपाय थिएन, मात्र गाडी स्लो गर्ने र तिनीहरूले के, अब जब म यहाँ 20को स्पिडमा पुगेँ थिएँ, यिनीहरूले हात हल्लाउँदा आउँदा ठ्याक्क यहाँ आइपुगेका थिएँ र ऊ यता आउनु थालेपछि मैले ब्रेक हानिदिएँ, गाडीमा गएर ठोकियो, समस्या हल भयो। र तर ऊ रिसायो, मलाई हरन बजाउन पर्दैन भनेर के के भन्न थाल्यो, गाली गर्न थाल्यो। त्यो कन्डिसनमा हरनले काम गर्दैन थियो, हो कि होइन? अब त्यही स्पिडमा, अब त्यहाँ त म 20को स्पिड गति कम गर्दै आएको थिएँ र पो हामी बच्यौँ। अब त्यसले अब मैले यहाँबाट गति नै कम नगरिकन 80को स्पिडमा गएको भए त्यही 80कै स्पिडमा आउने समयमा उनीहरूको गफ सकिएका भए त्यति बेला दुर्घटना, ठुलो दुर्घटना हुन्थ्यो। त्यस कारणले गति कम गरेपछि दुर्घटना न्यून हुन्छ। अब हामीले यस्तो अवस्थामा के गर्नु पर्यो त भन्दाखेरि एउटा यो कन्डिसन भयो, अर्को यस्तो साइकलहरू हिँडिरहेछन्, साइकलहरू मोटरसाइकलहरू कुनै पनि सवारी साधन यता घुमिदिन सक्छ। दिमागले क्यालकुलेसन, अब यहाँ उभिएको मान्छे उभिरहेछ भने पनि ल्वात्त छिर्दिन सक्छ। त्यही भएर के गर्नु, हामीले सवारी साधन कसरी चलाउँदाखेरि सुरक्षित र 100% दुर्घटना रहित बनाउन सकिन्छ भने, जस्तै यसरी हिँडेछौँ हामी, कुदिरहेछौँ नि एकदम, यो साइकल अथवा मोटरसाइकल यो 20को 30को स्पिडमा छ भने हामी यहाँ कतिको छौँ कुदिरहेको हुन्छौँ, यहाँ 80को स्पिडमा आयौँ भने यहाँबाट एक्सिलेटर छोडिदिउँ, यहाँ पुग्दाखेरि 40को स्पिड आइपुग्छ, 40को स्पिड आइपुग्छ, यहाँ पुगेपछि अब यो सिधै हिँडेछ भने अब हामीले रफ्तार दियौँ, सुरक्षित भइहाल्यो। 40मा आउँदाखेरि यो यता आउँदाखेरि यसले यति बङ्ग्याइहाल्यो भने पनि 40को बराबर गति भएको कारणले ठोकिँदैन। एउटा त अर्को अब यसरी उभिरहेछ मान्छे, उभिरहेछ भने पनि त्यसलाई नै ख्याल गर्न पर्यो। ख्याल गर्दाखेरि यो एउटा परेकै केस रहेछ, अरूले मलाई यस्तो परेको थियो भन्दाखेरि त्यहाँ कसरी बाँच्ने, उहाँको गल्ती के रहेछ त भन्दाखेरि उहाँले कुद्या कुदे मान्छे उभिरहेछ, कुद्या कुदे हुनुभयो कि गति कम गर्नु भएन। अनि त्यही भएर आउँदाखेरि ठ्याक्क ऊ मान्छे हिँडिहाल्यो, हिँड्दाखेरि अनि बिचमा गाडी मोटरसाइकलको बिचमा ठोकिएर लडेर थोरै अलिकति केही उपचार सुपचार गर्न पर्ने भएछ होला होइन, उहाँले भन्नुभएको थियो। अनि त्यहाँबाट त्यस्तो भयो। त्यही भएर यहाँ मान्छे उभिरहेछ भने उसलाई हेर्दै जाऊँ के गर्ने भनेर, उसले के गर्छ भनेर आफूले हेर्दै जाने, गति कम गर्दै जाने। जब त्यहाँ पुगिन्छ अनि एक्सिलेटर दिने, बरु अनि रफ्तार बढाउनु पऱ्यो बढाउने। यसरी गफ गरिरहेछन् भने पनि अब मैले के गरेँ त भन्दाखेरि हामी दुईजनाको बल्ल वाह तपाईँलाई चाहिँ माने भनेर चाहिँ मलाई पेसेन्जरहरूले भन्नुभएको थियो। अब यो पनि अनुभव, यस्ता अनुभव आउने भनेको धेरै किलोमिटर चलाएर अरू सबै क्लियर भइसकेपछि बल्ल हुन सक्ने घटनाका याद कस्तोसम्म हुनसक्छ है भनेर याद गर्ने हुन्छ। यी भनेका धेरै हामीले धेरै गाडीहरू चलाएपछि वा यो रक्षात्मक हुन सक्ने घटनालाई बुझ्ने मान्छेले मात्रै यी पहिल्याउन सकिन्छ। त्यही भएर अब हामीले यसरी गफ गरिरहेछौँ भने नि हामीले कति बेला के हुन्छ भन्ने नै थाहा पाइँदैन। त्यही भएर यिनीहरूको गफ सकिने बित्तिकै मेरो केसमा दुईजना उता लागे, एकजना यता रोडतिर लागेको थियो होइन। अब अरू हुन सक्थ्यो, तिनीहरू दुईजना उता जाने थियो, यो यता पारीको मान्छे रहेछ र यता आयो होइन। सायद सबै तिनटै पारीका मान्छे रहेछन् भने लोजाम भनेर हात समाएर स्वाट्टै तिनजना आइदियो भने त तिनैजना परे, अथवा तिनजना उतै जान सके हो। त्यस कारणले यसरी हामीले अब यहाँ हिँड्दाखेरि के गर्न पर्यो, गति कम गर्दै जाने, कम गर्दै गएपछि यहाँनिर पुगेपछि अनि रफ्तार बढाउँदा हामी शतप्रतिशत बच्न सकिन्छ। अब यस्तो गल्लीमा पनि गाडीहरू रोकेर बसेका हुन्छन् र गफ गरिरहेका हुन्छन्, यहाँनिर आएर बसेका हुन्छन् होइन, यहाँनिर आएका हुन्छन्, हेर्दैनन्, अनि उनीहरूको गफ सकिन्छ अथवा के सुर चल्छ अनि ल्वात्त गाडी अगाडि बढाइदिइहाल्छन्। हामीले त्यहाँ गाडी छ भने पनि त्यसको कन्डिसन बुझ्न पर्यो, त्यसले के गर्छ भनेर। गल्ती त अब यसको हुन्छ, गल्ती भए पनि अब हाम्रो पनि गल्ती हो नि त, उसलाई ख्याल नगर्ने। त्यही भएर दोहोरो गल्ती भनेको एकहोरो हुँदैन, आफ्नो आफ्नै गल्ती हो कि अरूको गल्ती छँदै छैन। मेरो जीवनमा मैले देखेको मेरो अनुभवले अरूको गल्ती देख्दै देख्दैन, आफ्नो सबै गल्ती जति आफ्नै मात्रै देखाउँछ। त्यही भएर अब यहाँबाट तपाईँले यता आइदियो भने यो आउँछ कि भनेर हामीले सावधानी अप्नाउनु पर्यो। त्यही भएर गति कम गर्दै जानु पर्यो अनि रफ्तार लिने। अब यो भिडियो यस्ता यस्ता केसहरू पऱ्यो भने हामीले कसरी चलाउनु पर्यो, हिँडिरहेछन् भने गति कम गर्ने अनि त्यहाँ पुगिन्छ फेरि एक्सिलेटर दिने र गति बढाउने। फेरि गफ गरिरहेछन् भने त्यहाँ जान्छ, तिनीहरूले के गर्दैछन् तिनीहरूको आउगाउ हेर्ने अनि फेरि गति बढाउने। गति कम, धेरै गति सिचुएसन हेरेर धेरै गति कम पनि गर्न पर्यो, रफ्तार बढाउने कुरो, रफ्तार बढेपछि त गइगयो। अब यस्तोमा ल्वात्त आइदिएपछि त मान्छे नि उड्न सक्ने सम्भावना हुन्छ। हाम्रो जस्तो नेपालको बाटोमा बाटैमा गफ गर्ने, बाटैमा हिँड्ने, बाटैमा सबै जे पनि गर्ने बाटै सडकमै गर्ने चलन छ। त्यही भएर हामीले एकदम ध्यान पुर्याएर चलाउन पर्यो। अरूले के गर्छन्, के गर्दैछन् र म के गर्न सक्छु र म कसरी सुरक्षित हुन्छु भनेर चलाउनु पर्यो। कस्तो लाग्यो आजको मेरो भिडियो? राम्रो लाग्यो भने यदि सही छ, यसरी हामीले चलाउँदाखेरि हामी दुर्घटनामा धेरै नै कम हुन्छ भन्ने लाग्छ तपाईँहरूलाई भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब किन गर्ने त भन्दाखेरि मैले बनाएका भिडियो यस्तै सडक सुरक्षा सम्बन्धी जस्तै अनुभव मेरा अनुभवले भ्याएसम्म मलाई परेका जति सबै मैले उल्लेख गर्छु। त्यही भएर तपाईँहरूलाई सही लाग्छ भने यस्ता भिडियो अरू पनि हेर्न भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। सब्सक्राइब गर्ने बित्तिकै तपाईँहरूलाई सबभन्दा पहिला आइहाल्छ, नोटिफिकेसन आउँछ, भिडियो आउँछ। त्यही भएर अब यदि राम्रो लाग्यो, उचित छ भने सेयर पनि गरिदिनु होला र लाइक पनि गरिदिनु होला। आजलाई यति नै।